प्रत्यक्ष र समानुपातिक तर्फको मतगणनाको परिणामलाई हेर्दा अब बन्ने प्रतिनिधि सभामा दलहरूको संख्या आधाले घट्ने भएको छ। मत परिणामको अहिलेसम्मको रुझान हेर्ने हो भने यो निर्वाचनबाट आउने प्रतिनिधि सभामा जम्मा 6 दलको मात्रै उपस्थिति रहने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा करिब 2/3 बहुमतसहित पहिलो दल बन्दा नेपाली कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मात्रै अस्तित्व रहने पक्का जस्तै छ। 2079 सालको निर्वाचनबाट बनेको प्रतिनिधि सभामा 12वटा दलहरू राष्ट्रिय पार्टीका रूपमा स्थापित थिए। यसअघिको निर्वाचनमा कांग्रेस, एमाले, माओवादी केन्द्र, रास्वपा, राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, एकीकृत समाजवादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चाको उपस्थिति थियो। तर यसपटक मतदाताले साना र क्षेत्रीय दलहरूलाई पाखा लगाउँदै मुख्य शक्तिहरूलाई मात्रै अनुमोदन गरेका छन्। यसपटक जनताले निर्वाचन मार्फत अनुमोदन नगरेका दलहरूमा माओवादी केन्द्र, जसपा नेपाल, जनमत, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। त्यसमध्ये माओवादी केन्द्र र एकीकृत समाजवादी मिलेर बनेको नेकपाले उपस्थिति जनाए पनि बाँकी सबै दल बढारिने अवस्था देखिएको छ। यसपटकको निर्वाचनमा केही नयाँ अनुहार र दलहरूले निकै आशा जगाएका थिए, तर ती दलहरू विभिन्न प्राविधिक र रणनीतिक कारणले संसदसम्म पुग्न असफल रहे। उज्यालो नेपाल पार्टी उनेपा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, गतिशील लोकतान्त्रिक पार्टी गलोपा, नेकपा संयुक्त र नेकपा माओवादीले यसपटक संसदमा उपस्थिति जनाउन सकेनन्। मधेस क्षेत्रको राजनीति गर्ने दलहरूको अवस्था पनि यसपटक निकै कमजोर देखिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा र महन्त ठाकुर नेतृत्वको लोसपा बीच एकता भए पनि नयाँ बनेको दलले संसदमा एक सिट समेत जित्न नसक्ने अवस्था देखिएको छ। मधेस केन्द्रित राजनीति लामो समयदेखि राष्ट्रिय राजनीतिमा प्रभावशाली मानिँदै आएको थियो, तर यसपटकको परिणामले त्यहाँको राजनीतिक समीकरण फेरिन थालेको संकेत गरेको छ। अघिल्लो निर्वाचनमा वैकल्पिक शक्ति भनेर चर्चा पाएको जनमत पार्टी यसपटक अपेक्षित प्रदर्शन गर्न सकेन। सीके राउत नेतृत्वको यो दलले आफ्नो आधार क्षेत्रमा पनि अग्रता जोगाउन कठिन भएको देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यसपटक देखिएको नयाँ राजनीतिक लहरले धेरै नयाँ र साना दललाई असर गरेको छ। वर्षौंदेखि निश्चित क्षेत्रमा आफ्नो प्रभाव कायम राख्दै आएका केही साना दलहरू पनि यसपटक कमजोर देखिएका छन्। भक्तपुर क्षेत्रबाट निरन्तर निर्वाचित हुँदै आएको नेपाल मजदुर किसान पार्टी तथा बागलुङ क्षेत्रबाट प्रतिनिधित्व गर्दै आएको राष्ट्रिय जनमोर्चाका उम्मेद्वारहरू यसपटक जित निकाल्न संघर्षरत देखिएका छन्। यसले मतदाताले पुरानो शैलीको स्थानीय राजनीतिक विकल्प भन्दा नयाँ शक्तितर्फ झुकाव देखाएको संकेत गरेको विश्लेषण गरिएको छ। यसपटक केही नयाँ दल र अनुहारले पनि निकै चर्चा पाएका थिए, तर तीमध्ये धेरै दल संसदसम्म पुग्न असफल भएका छन्। लोडसेडिङ अन्त्यका कारण चर्चामा रहेका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीलाई पनि उल्लेख्य मत आउने अपेक्षा गरिएको थियो, तर चुनाव चिन्हको अन्यलता र अन्तिम समयसम्म जारी एकता प्रयासले पार्टीको प्रभाव घटेको देखिन्छ। त्यस्तै बाबुराम भट्टराई र जनार्दन शर्मा लगायतको पहलमा बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी पहिलो पटक खुला रूपमा चुनावी प्रतिस्पर्धामा आए पनि जनताबाट पर्याप्त समर्थन पाउन सकेनन्। यसपटकको निर्वाचनमा सबैभन्दा रोचक र उल्लेखनीय उदय भने श्रम संस्कृति पार्टीको देखिएको छ। धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा रहेको यो दलले सीमित स्रोत साधनका बावजुद राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति देखाउन सफल भएको छ। श्रम संस्कृति पार्टीले सुनसरी 1, भोजपुर र खोटाङबाट प्रत्यक्षतर्फ 3 सिट जितेको छ। साथै समानुपातिकतर्फ पनि 3% थ्रेशोल्ड पार गर्ने सम्भावना देखिएको छ, जसले यसलाई राष्ट्रिय दल बन्ने बाटो खोल्न सक्छ। राजनीतिक विश्लेषकहरूका अनुसार ठूलो आर्थिक स्रोत र परम्परागत संगठन बिनै श्रम र स्वयंसेवाको एजेन्डा लिएर आएको यो दलको उपस्थितिलाई हल्का रूपमा लिन नहुने संकेत देखिएको छ। यसपटक म्याग्दीबाट सामाजिक अभियन्ता महावीर पुन स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका छन्। लामो समयदेखि विज्ञान, प्रविधि र सामाजिक अभियानमा सक्रिय पुनको जितलाई पनि प्रतीकात्मक रूपमा हेरिएको छ। यसपटकको निर्वाचन परिणामले नेपाली राजनीतिमा महत्वपूर्ण परिवर्तनको संकेत गरेको छ। दलहरूको संख्या घट्दै जानु, नयाँ शक्ति उदाउनु र पुराना क्षेत्रीय दलहरू कमजोर हुनु जस्ता घटनाले आगामी संसद र सरकारको स्वरूपमा पनि नयाँ समीकरण बन्ने सम्भावना देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार मतदाताले यसपटक कम दल, स्पष्ट नेतृत्व र नयाँ विकल्प खोजेको सन्देश दिएका छन्। अब यो सन्देशलाई राजनीतिक दलहरूले कसरी बुझ्छन् र आगामी शासन सञ्चालनमा कसरी प्रयोग गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ।